हेलो फ्रेन्ड्स, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र पुनः म आज भिडियो लिएर तपाईहरुको समक्ष आइसकेको छु। र आज हामी चर्चा गर्नेछौँ Diploma in Animal Science। Diploma in Animal Science हामीले पढिसकेपछि र यो पढ्नको लागि के के गर्नुपर्छ, यो जोइन गर्नको लागि तपाईहरुले कसरी कुन फर्म भर्ने, कहाँ के गर्ने र यो पढेपछि हामीले कस्तो काम गर्न सक्छौँ हैन, कति पैसा कमाउन सक्छौँ, यसको नेपालमा कति स्कोप छ र हामीले लोकसेवाको फर्महरू कति खुल्छ, कति सिट खुल्छ, त्यसको बारेमा हामी पूर्ण जानकारी गर्छौँ। कुन कुन सब्जेक्ट पढ्नुपर्छ हैन, यसको कति वर्षको कोर्स हुन्छ र हामीले एसएलसीमा कति जिपिए आएपछि हामीले यो पढ्न सक्छौँ भन्ने कुरामा हामी आज चर्चा गर्नेछौँ। र चर्चा गर्नु पूर्व तपाईहरुले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, भिडियो पुरै हेर्नु होला। त्यसपछि मात्रै तपाईहरुलाई थाहा पाउनुहुनेछ कि डिप्लोमा इन एनिमल साइन्सको बारेमा पुरै हामी विशेषतासहित त्यसको क्राइटेरिया हामी जानकारी गर्छौँ। र हामी अब भिडियोको सुधारतर्फ जानेछौँ कि डिप्लोमा इन एनिमल साइन्स जस्तै यो भनेको हाम्रो के भयो भने भेटनरी डक्टर। भेटनरी डक्टरको बारेमा हामी पूर्ण डिटेल निकाल्छौँ र यो डिटेल्स तपाईहरुले जानकारी पाइसकेपछि तपाईँ मात्र निर्णय गर्नु कि हामी यो नै पढ्ने हो कि अर्को पढ्ने हो भन्ने कुरा तपाईहरुले निर्णय गर्न सक्नुहुनेछ। हामी यसको अब चर्चा गर्नेछौँ। फ्रेन्ड्स, अब हामी कुरा गर्नेछौँ डिप्लोमा इन एनिमल साइन्सको बारेमा, जुनलाई हामीले भेटनरी भन्छौँ। भेटनरी डक्टर भनेको एनिमल साइन्स, हामीले जनावरको डक्टर, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ र त्यो पढ्नको लागि कसरी के गर्नुपर्छ सबै हामी जानकारी गर्छौँ। त फर्स्ट अफ अल हामी कुरा गरौँ कोर्स ड्युरेसनका बारेमा। डिप्लोमा इन एनिमल साइन्स तपाईँको 3 वर्षको हुन्छ। यो जम्मा तपाईँले 3 साल पढ्नुपर्छ भनेपछि डिप्लोमा इन एनिमल साइन्स तपाईँलाई 3 साल पढ्नुपर्छ। यसको इक्जाम तपाईँको इयरली ब्याच हुन्छ भनेपछि प्रत्येक साल इक्जाम हुन्छ। First year, second year, third year गरी तपाईँको 3 वर्षमा 3वटा इक्जाम हुन्छ, जुन तपाईँ पास गर्नुभयो भने एनिमल साइन्सको डक्टर बन्नुहुन्छ। र त्यसपछि हामी कुरा गर्नेछौँ एलिजिबिलिटीको बारेमा। क्षमता भनेपछि हामीले कति क्षमता र कति ग्रेड सिट आएपछि, हामीले कति मार्क्स आएपछि हामी यो फर्म भर्न सक्छौँ हैन, त्यसमा हामी जोइन गर्न सक्छौँ भन्ने कुरामा जानकारी गर्छौँ। फ्रेन्ड्स, अब एलिजिबिलिटी बारे कुरा गर्दाखेरि तपाईँले यसमा एसई एसएलसी पास भएको हुनुपर्छ भनेपछि एसई वा एसएलसी पास भएपछि त्यसको सर्टिफिकेट चाहिन्छ, एउटा कुरा। अर्को कुरा तपाईँको ग्रेड सिट जुन हुन्छ एसएलसी वा एसईमा आएका त्यो ग्रेडमा तपाईँको म्याथमा लगभग लगभग मिनिमम ग्रेड तपाईँको सी ग्रेड आउनुपर्छ। त्यसपछि साइन्समा पनि तपाईँको मिनिमम ग्रेड सी आउनुपर्छ भने इङ्ग्लिसमा तपाईँले डी भए पनि हुन्छ। भनेपछि यो मिनिमम ग्रेड हो। तपाईँले योभन्दा माथि ग्रेड छ भने अझ राम्रो र मिनिमम तपाईँको यति आउनुपर्छ। यति आएको छैन भने तपाईँहरूले त्यसमा जोइन गर्न सक्नुहुने छैन, भनेपछि इन्ट्रान्स दिन पाउन सक्नुहुने छैन, भनेपछि डिप्लोमा इन एनिमल साइन्स तपाईँहरू पढ्न सक्नुहुने छैन। त्यस्तै कुरा गर्दा तपाईँको सिटिजनसिप र बर्थ सर्टिफिकेट भनेपछि सिटिजनसिप नागरिकता तपाईँको हुनुपर्छ। यदि नागरिकता टाइम उमेर पुगेको छैन भने तपाईँहरूले एसएलसी दिइसक्नु भएको छ भने त्यसको लागि तपाईँको जिल्ला प्रशासन कार्यालयबाट नाबालक प्रमाणपत्र बनाउनु पर्ने हुन्छ। त्यसपछि क्यारेक्टर सर्टिफिकेट, स्कुल लगन सर्टिफिकेट, त्यसपछि जुन जुन सर्टिफिकेट त्यो स्कुलले दिइहाल्छ नै। त्यसपछि हामी कुरा गर्छौँ टिएसएलसीको लागि। जुन टिएसएलसीले यो पनि पढ्न पाउँछ कि पाउँदैन, टिएसएलसीले मजाले पढ्न पाउँछ र उनीहरूको लगभग पर्सेन्टेज तपाईँको 68.33% आयो भने उनीहरूले मात्र जोइन गर्न सक्नुहुनेछ र डकुमेन्ट सेम चाहिन्छ। त हामी अब कुरा गर्छौँ फी स्ट्रक्चरको बारेमा। हामीले यो पढ्नको लागि, भेटनरी पढ्नको लागि तपाईँको कति खर्च हुन्छ र कति खर्चमा हामी पढ्न सक्छौँ भन्ने कुरा जानकारी गर्छौँ। यसको कलेज फी तपाईँको लगभग लगभग एराउन्ड 1.5 देखि लिएर 4 लाखसम्मको हुन्छ। भनेपछि विभिन्न कलेज हेरी हेरी हुन्छ, जुन प्राइभेट हुन्छ, एउटा सिटिबिटीबाट आङ्गिङ जुन हुन्छ र प्राइभेट त्यो पनि सिटिबिटीको मान्यता प्राप्त हुन्छ। त्यसमा तपाईँको लगभग लगभग प्राइभेटमा अलिक बढी चार्ज हुन्छ भनेपछि तपाईँको गभर्मेन्टमा अलिक कम चार्ज हुन्छ। त्यसपछि कुरा गर्छौँ कसरी हामीले फी बुझाउनुपर्छ। त फर्स्ट इयरमा तपाईँको 40% जति डोनेसन हुन्छ तपाईँको त्यसमा 40% फी जम्मा गर्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड इयरमा 30% भनेपछि थर्ड इयरमा 30% भनेपछि तपाईँको जम्मा 100% फी तपाईँको 3 वर्षभित्र तपाईँको टोटल जति फी हुन्छ कलेजको त्यति फी बुझाउनु पर्ने हुन्छ। त फ्रेन्ड्स, अब हामी कुरा गर्छौँ प्याटर्न एटेन्डेन्स। यो भनेपछि हामी यसमा जोइन गरिसकेपछि तपाईँहरूलाई मिनिमम 90% एटेन्डेन्स हुनुपर्छ। भनेपछि तपाईँहरू कलेज प्रत्येक दिन पढ्न आउनुपर्ने हुन्छ र हाजिरी भएको हुनुपर्छ। र तपाईँको प्र्याक्टिकलमा पनि तपाईँको एपियर हुनुपर्छ। तपाईँहरू क्लास जानु भएन, एक प्र्याक्टिकलमा जानु भएन भने एनक्यू लगाएपछि तपाईँहरूले त्यसमा पनि फाइनल इक्जाम दिनुपर्ने हुने छैन। यस्तो रुल हुन्छ सिटिभिटीको। त्यसपछि हामी कुरा गर्छौँ सब्जेक्टको बारेमा, कुन कुन सब्जेक्ट हामीले पढ्नुपर्छ त्यसमा एनिमल साइन्समा। त सब्जेक्टको कुरा गर्दाखेरि तपाईँको फर्स्ट इयरमा सेम प्लस टू जस्तो हुन्छ, फिजिक्स केमिस्ट्री म्याथ जस्तो हुन्छ। भनेपछि सेकेन्ड इयरमा पनि फिजिक्स केमिस्ट्री जस्तो हुन्छ र सेकेन्ड फर्स्टमा पनि तपाईँको दुई तिनवटा, तपाईँको तिनवटा चारवटा तपाईँको एनिमल साइन्सको सब्जेक्टहरू हालेको हुन्छ। बायोलोजी बोटनीहरू के के सब्जेक्टहरू हुन्छ तपाईँहरू त्यसमा तपाईँको भिडियो छुट्टै लिन आउने नै छौँ। त्यसमा तपाईँको सब्जेक्टको बारेमा कुरा विस्तारमा गर्नेछौँ। र तपाईँको प्लस टू सुरु सुरुमा प्लस टू कोर्स हुन्छ भने बिस्तारै तपाईँको भेटनरी कोर्स हुन्छ पढाइ। त्यसपछि हामी कुरा गर्छौँ अफोर्ड कलेज। भनेपछि तपाईँहरूको जुन animal science diploma in animal science छ, कुन कुन कलेजमा पढाइ हुन्छ र कतिवटा सिट हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। यसमा कुरा गर्दाखेरि तपाईँको लगभग लगभग भेटनरीको कलेज, डिप्लोमा इन एनिमल साइन्सको कलेज तपाईँको 51वटा, 51वटा कलेज छ नेपालमा लगभग लगभग सबै प्रदेशमा जुन होला। तपाईँहरू त्यसको लागि पनि भिडियो छुट्टै म बनाएको छु, त्यसमा तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ नेपालमा कतिवटा कुन कलेज सेक्टरका कतिवटा कलेजहरू छन् भन्ने चर्चा त्यसमा गरिसकेका छौँ हामीले। त्यसपछि कुरा गर्छु ग्रुप साइज। त हाम्रो जुन एउटा ब्याच हुन्छ त्यो ब्याचमा कतिवटा स्टुडेन्ट पढ्न पाउँछ भनेपछि एकचोटिमा भनेपछि हाम्रो 40 सिट हुन्छ। एउटा एक ब्याचमा 40वटा सिट हुन्छ, त्यसमा 40वटा सिट मात्र विद्यार्थीले पढ्न पाउनुहुनेछ। त्यसपछि हामी पास मार्कको कुरा गर्छौँ। फाइनल इक्जाममा तपाईँहरू कसरी पास गर्न सक्नुहुन्छ भने त्यसमा तपाईँको 50% तपाईँको हुन्छ थ्योरिटिकल, भनेपछि तपाईँको 60% जति कि 50% तपाईँको थ्योरी हुन्छ भने 50% तपाईँको प्र्याक्टिकल हुन्छ। 40% मात्रै हुन्छ थ्योरिटिकल, तपाईँको 40% तपाईँको थ्योरिटिकल हुन्छ भने 50% र 50-60% जति बाँकी तपाईँको प्र्याक्टिकलमा हुन्छ। त्यसमा तपाईँको प्र्याक्टिकल भनेको चाहिँ कलेजले दिने हो। त्यो तपाईँको डिसिप्लिन प्र्याक्टिकल कति गर्नु भएको छ, फाइल कसरी बुझाउनु भएको छ होइन, त्यसमा त्यो भित्र तपाईँको सरले भित्रबाट कलेजबाट नै दिनुहुनेछ। त्यसपछि हामी कुरा गर्नेछौँ जब र स्यालेरीको बारेमा। हामीले यो पढिसकेपछि कति पैसा कमाउन सक्छौँ र कुन जब गर्न सक्छौँ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। अब तपाईँहरूले यो पास गरिसक्नुभयो भने, डिप्लोमा इन एनिमल साइन्स पढिसक्नुभयो भने तपाईँ एउटा भेटनरी डक्टरको रूपमा आउनुहुन्छ। भेटनरी डक्टर भनेको तपाईँको जनावर भनेको भैँसी, बाख्रा, गोठ, अनि त्यसपछि घोडा, त्यसपछि जुन जनावर हुन्छ त्यसको बारेमा हामी के गर्नु, त्यसको हामी डक्टर हुन्छ, भेटनरी डक्टर, जसलाई हामी जुनियर टेक्निसियन भेट भन्छ, जुनियर टेक्निसियन भेट भन्छ। र तपाईँहरूले यो डिप्लोमा पढिसकेपछि यसको जरुरी छैन तपाईँहरूले लोकसेवामा नाम निकाल्नुभयो भने मात्र पैसा कमाउनुहुन्छ भन्ने जरुरी छैन। तपाईँहरूले आफै क्लिनिक खोलेर भेट डक्टरको रूपमा काम आफै क्लिनिक खोलेर नेपाल सरकारबाट मान्यता प्राप्त गरेर तपाईँको उ गरेर हामीले पसल खोल्न सक्छौँ र त्यसमा तपाईँहरूले औषधिहरू मेडिसिनहरू राखेर तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ पसलको खोलेर, र प्राइभेट पनि काम गर्न सक्नुहुनेछ। त्यसमा तपाईँको लगभग लगभग काम र एक्सपिरियन्सको आधारमा तपाईँको 15,000देखि 25,000 तलब दिन्छ। त्यसपछि कुरा गरेँ तपाईँको गभर्मेन्ट जबको बारेमा। त गभर्मेन्ट जब तपाईँको प्रत्येक साल प्रदेशबाट र सङ्घबाट तपाईँको कोटा खुल्नेछ, जुन कोटा तपाईँले जुनमा तपाईँले पाँचौँ तह र चौथो तह दुइटैमा फर्म भर्नुहुन्छ भने तपाईँको डिप्लोमा लेभलको तह भनेको तपाईँको पाँचौँ हो भने तपाईँहरू चौथो तह तल्लोमा पनि भर्न सक्नुहुन्छ। त्यो तपाईँको सिट खुल्छ जुनियर टेक्निसियन भेट भनेपछि त्यसको तलको पनि टेक्निसियन भेट भनेर कोटा खुल्छ। पशु विज्ञान सम्बन्धी तपाईँहरूको त्यो लोकसेवाबाट फर्म खोल्ने हुन्छ। त्यसपछि कुरा गर्छौँ हामी सर्टिफिकेट र अवार्डको बारेमा। सर्टिफिकेट र अवार्डको कुरा गर्दाखेरि तपाईँले 3 सालभित्र तपाईँले पास गर्नुभयो भने तपाईँको डिग्री आउँछ, भनेपछि डिप्लोमा इन एनिमल साइन्सको तपाईँको के हुन्छ, सर्टिफिकेट आउँछ र तपाईँहरू लोकसेवा दिन सक्नुहुनेछ। यदि तपाईँले बिचमा कुनै इक्जाममा ब्याक लाग्यो, फेल भयो भने तपाईँहरूले त्यो भित्रमा तपाईँले पास गर्नु भएन भने फेरि 3 साल थप गरी तपाईँहरू इक्जाम दिन सक्नुहुनेछ। र त्यसको त यस्तै व्यवस्था हुन्छ। त्यसपछि हामीले फर्दर एजुकेसनको कुरा गर्दाखेरि हामीले यो पढिसकेपछि अगाडि पढ्न पाउँछ कि पाउँदैन भन्ने कुरामा पनि चर्चा हुन्छ। त्यसपछि हामीले यो पढिसकेपछि तपाईँहरूले ब्याचलर जोइन गर्न सक्नुहुन्छ एनिमल साइन्सको बारेमा। जरुरी छैन तपाईँहरू एनिमल साइन्स नै पढ्नुहुन्छ, यो पढेर तपाईँहरूले प्लस टू लेभलको, किनभने हामी प्लस टू लेभलको कोर्स पढेको छौँ भनेपछि यो पढिसकेपछि तपाईँहरूले अर्को फ्याकल्टीमा पनि ब्याचलर गर्न सक्नुहुन्छ। र यति भइसकेपछि तपाईँहरू अब यहीँ पढ्ने हो भने तपाईँहरू फिक्स भइसकेपछि हाम्रो हामी इन्ट्रान्सतिर जान्छौँ, प्रिपरेसन हामीले इन्ट्रान्सको फर्म भर्ने र कसरी हामीले जोइन गर्छौँ भन्ने कुरामा चर्चा गर्छौँ।
त इन्ट्रान्स इक्जामको बारेमा चर्चा गर्दाखेरि तपाईँको दुईटा सिट, दुई किसिमको सिट खुल्छ, दुई तहको। तपाईँको एउटा भइहाल्यो फुल पेइङ डोनेसन जसलाई भन्छ र एउटा भइहाल्यो स्कलरसिप। तपाईँहरू स्कलरसिपमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँ स्कुल भनेपछि गभर्मेन्ट स्कुल र सामुदायिक स्कुलबाट तपाईँहरूले पास गर्नुपर्ने हुन्छ र मात्र तपाईँहरूले त्यसमा फर्म भर्नुहुनेछ। र डोनेसनको कुरा गर्दाखेरि तपाईँहरूले बोर्डिङ वा सरकारीबाट दुवैबाट त्यसमा तपाईँहरूले फुल पेइङमा पैसा दिने र पढ्ने भनेमा तपाईँहरू भर्न सक्नुहुनेछ। र कुन प्रदेशमा कतिवटा सिट खुलाएको छ भन्ने कुरा यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ। कुन प्रदेशमा कतिवटा सिट खुलाएको छ, कतिवटा कलेजहरू छन्, अनि त्यो सबै जानकारी हामी अघिल्लो भिडियोमा गराइसकेका छौँ। त्यसपछि अर्को कुरा तपाईँहरू इन्ट्रान्स टपर भनेपछि तपाईँले जुन अब बोर्डिङबाट पढ्नु भएको छ भने त्यसको पनि कुनै सुविधा हुन्छ। भनेपछि तपाईँहरूले बोर्डिङबाट सरकारीबाट पढेको छ भने स्कलरसिपमा पढ्नुहुन्छ भने इन्ट्रान्समा तपाईँहरूको जुन बोर्डिङ र सरकारी दुइटैले भर्नुहुन्छ त्यसमा तपाईँहरूले एक नम्बरमा नाम निकाल्नु भने टप लिस्टमा आउनुभयो भने तपाईँको के हुन्छ, फ्री हुन्छ एक इयर। जस्तै तपाईँ इयरली वाइज आफ्नो इक्जाम हुन्छ जुन सिटिइभिटी, त्यसमा पास गर्नुभयो भने तपाईँहरू के हुन्छ, तपाईँहरूले फ्री स्कलरसिप पाउनुहुन्छ र फ्री हुँदै जान्छ। तपाईँहरू इयरली वाइज टप गर्नुभयो भने तपाईँको जति पनि फी हुन्छ त्यो फी तपाईँको डिस्काउन्ट गर्दै जान्छ। आज हामी चर्चा गरिसक्यौँ। त्यसो तपाईँको यसै कसरी गर्ने के गर्ने तपाईँको एनिमल साइन्सको बारेमा पूर्ण जानकारी गर्नु सक्नुभयो। र अब म बिदा चाहन चाहन्छु र बिदा जानु पूर्व तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।